जय श्रमिक। आफ्नो जयकार आफै लाउनु पर्छ है, अर्काले ठुलो बनाउँदैन कि होइन? बिहान उठेर जुन चियाले मान्छेको निन्द्रा खोलिन्छ नि, त्यो चिया बनाउने हात तपाईँहरूको हो कि होइन? तर आज त्यही हात बाँधिदिनु खोज्दैछ। जुन अधिकार तपाईँहरूले पाउनु पर्ने हो 20% चुपचाप मालिकले दिनुपर्ने, जहिले तहिले आएर गाडे घाउ दसैँ आयो कि त बल्झिहाल्छ। अरू बेला फेरि त्यो घाउ सुकेको हुन्छ है कि होइन? दसैँ मात्रै हो बल्झिने। किन त? के कारणले त? के यसमा हामी नेता दोषी, श्रमिकै दोषी, मालिक दोषी, सरकार दोषी, राज्य दोषी, केन्द्र दोषी, को दोषी? किनभने यो जुन 20% बोनस छ यो त मालिकले चुप्पो लागेर, किनभने प्राइभेट कम्पनी हो, कसैसँग केही हल्ला नगरिकन दिइहाल्नु पर्ने, तर पनि यहाँ आएर यसमा उसले बार्गेनिङ गर्नु खोज्छ। र हाम्रो एउटै भाषा छ अहिले, पहाडमा कुनै ट्रेड युनियन छुट्टाछुट्टी छैन। योपालि खुसीको कुरा हो, सबै ट्रेड युनियन, 8वटा ट्रेड युनियन एउटा छाताभित्र बसेको छ। कसको लागि? तपाईँहरूको लागि। तपाईँहरूको 20% बोनस तपाईँहरूले पाउनै पर्छ, त्यसको लागि यतिको झमेला हुनु हुँदैन भनेर एक भएर बसेको छ। तर दुई चारजना राजनैतिक रोटी सेक्ने मान्छेहरूसँग चाहिँ तपाईँहरू सावधान बस्नुहोस् होला। किन? यति बेला राजनीति गर्ने टाइम होइन। यति बेला म साधारण मान्छे भएर तपाईँहरूको लागि बोलिदिएको हुनुपर्छ, किनभने म बोल्नु पनि पर्छ। किन पर्छ? यो टिङलिङले नै मलाई भोट दिएर मलाई सभासद बनाएको हो कि होइन? अनि त्यसले गर्दा मलाई बोल्ने अधिकार छ कि छैन? अस्ति मलाई प्रश्न तेर्साउँदै थियो त्यहाँ, किन आएको अरे? म मेरो श्रमिकहरूसँग उभिन आएको। के म तपाईँहरूसँग उभिनु पाउँदिनँ? के तपाईँहरूको लागि बोल्नु पाउँदिनँ? के तपाईँहरूले मलाई बोल्ने अधिकार दिएको छैन? झगडा कसको? झगडा भनेको चाहिँ मालिक र श्रमिक बीचको झगडा हो। यहाँ कुनै नेतासँगको झगडा होइन, तर यहाँ नेतालाई नराम्रो बनाउनु खोज्दैछ, व्यक्तिलाई नराम्रो बनाउनु खोज्दैछ। एउटा मान्छे जाँदा चाहिँ दुनियाँ कराउनु, मिडियाले घेर्नु, जब श्रमिक उसको पक्षमा बोल्नु थाल्यो त्यति बेला चाहिँ लाइभ पनि बन्द गरिदिनु। त्यस्तो पनि हुन्छ मिडियाको धर्म? कहाँ गयो चिया सुरक्षा समिति? बोल्नु हुँदै थियो त दाजुले, यो पालि फर्स्ट क्लास भन्दा पहिला म उयो गराउँछु भनेर हराए त आज कहाँ गयो? आउनुहोस् हामीसँग उभिनुहोस्। कहाँ गयो राजु विष्ट? आउनुहोस् हामीसँग उभिनुहोस्। कहाँ गयो बीपी बजगाई? हामीसँग उभिनुहोस्। यति बेला उभिएर तपाईँहरूको लागि बोलिदिनु पर्ने होइन? दिल्ली बसेर चिठी लेख्दा हुन्छ, त्यो पनि सिग्नेचर बिनाको चिठी, सिग्नेचर बिनाको चिठी। अन्त जब जब भोट आउँछ त्यति बेला चाहिँ चियाबारीको दिदीहरू आमाहरू याद आउँछ, जब भोट जान्छ ऊ पनि जान्छ। त्यसले गर्दा अहिले पनि हामी सचेत भएनौँ भने यो गाडे घाउ जिन्दगीभरि बस्छ। त्यसले गर्दा म यो जुन अहिले पार्वतीय समन्वय मञ्च जुन 8वटा ट्रेड युनियनको एउटा छाता छ, म उहाँहरूलाई अनुरोध गर्छु, अब यो पालि तपाईँहरू एक हुनु भएको छ, भविष्य पनि यसरी एक भएर बस्नुहोस्। तर अर्को पालि बोनसको छिनोफानो चाहिँ अप्रेल महिनादेखि नै सुरु हुनुपर्छ। अप्रेल महिनादेखि नै सुरु हुनुपर्छ। म फर्स्ट क्लासको कुरा गर्दिनँ। फर्स्ट क्लासमा चाहिँ के दबाउ दिनुपर्छ भन्नु त? डिसेम्बरमा चार्ट अफ डिमान्ड बुझाउनु पर्छ। हाम्रो यो गम्बुटको पैसा, दाउराको पैसा, के को पैसा, मेडिकलको पैसा, यो अझ अहिले त प्रमोसन छैन, बदलामा नोकरी छैन, चियापत्ती ढङ्गले दिँदैन, तिर्पलको पैसा राम्रो पाउँदैन, छाता राम्रो दिँदैन, त्यो दबाउ दिनुपर्छ फर्स्ट क्लासमा। यो जुन हाम्रो बेनिफिट्सहरू छ नि काट्दैछ, त्यसको लागि अस्ति भन्दै थियो अरे परोठा लाउँछु, लगा त परोठा कहाँबाट लाउँछस्?
अन्त लगाउँदैछ परोटा? म अनुरोध गर्न चाहन्छु सिङ्गुली चियाबारी डिभिजनका म्यानेजरलाई, दिदीबहिनीहरूको परोटा। यहाँ हक र अधिकारको लागि उभिनु पनि दरकार थिएन, तपाईँहरूले उभाएको हो जबरजस्ती। त्यसले गर्दा म तपाईँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु। आज मिटिङ छ 2:30 बजे, 27 तारिकको एउटा अर्कै रूपरेखा तयारी गरेको छौँ र 27 तारिक एउटा विराट र्याली सायद निस्किन्छ होला दार्जिलिङमा। र जो जो दार्जिलिङ जानु सक्छन् दार्जिलिङ जानु, जो दार्जिलिङ जानु सक्दैन यहीँको सडकमा ओर्लिनुपर्छ, यहीँको सडकमा। र अहिले एकैछिन भए पनि हेरौँ त यो परोटा उसको बङ्गलोसम्म गएर कराउँ त परोटाको लागि एकैछिन जाउँ, जेसुको होस् देखा जाला। कहाँ गयो? ए होइन, दबाउ दिनुपर्छ, दबाउ दिनुपर्छ। र दबाउ दिनुको लागि हेर्नुहोस् भन्छ यस्तो कुरा हो नि, जरा पक्का मजबुत हुनुपर्छ, तर जरा मात्रै मजबुत भएर हुँदैन, तपाईँहरू मजबुत हुनुपर्छ। सबभन्दा पहिला तपाईँहरू चाहिँ एक हुनुपर्छ। यहाँ भोलिको दिनमा आएर कसले एउटा मेसेज दिन्छ, तपाईँहरू हो न हो, अर्को मेसेज दिन्छ, हो न हो, अर्कोले आएर के भन्छ, हो न हो, त्यस्तो पत्याउनु हुँदैन।